भ्लग के हो? 2017को कुरा हो। 17को एम्बेरेसमेन्ट भन्न पनि मलाई आउँदैन थियो। मैले एम्बेरेसमेन्ट भन्थेँ त्यति बेला। मिम्सलाई मेमे भन्न चाहिँ छोडिसकेको थिएँ त्यति बेलासम्म है। एउटा साथीको चाहिँ साह्रै ठुलो बेइज्जत भएको छ त्यो मिमलाई चाहिँ मेमे भन्दाखेरि भीलग भन्थेँ मैले। अनि त्यो पढ्दा पढ्दै मैले भीलग भन्थेँ। हेलो एन्ड नमस्ते साथीहरू, आजको भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ म अब हाम्रो रेगुलर कोभिड टेस्ट गर्नुपर्छ हटस्पटमा, अनि काममा आउँदा जाँदाखेरि चाहिँ त्यो 3-3 दिनभित्रमा चाहिँ रेगुलर कोभिड टेस्ट गर्नुपर्छ। मेरो चाहिँ लास्ट विक गरेको थियो, अनि त्यसपछि गरेको छैन। आज चाहिँ कोभिड टेस्ट गर्न जान लागेको। कोभिडको टेस्ट गर्नुपर्छ, रेगुलर कोभिड टेस्ट हो। त्यस्तो धेरै सिम्टम त छैन, तर चिसो छ, जाडो बढिरहेको छ यहाँ। अब गर्मीको महिना लाग्न अझै 1-1.5 महिना बाँकी छ। सो हल्का रुगा लागिरहेको छ, तर त्यो चिसोले गर्दा हो जस्तो लागेको छ। तर रेगुलर टेस्ट चाहिँ गर्नुपर्छ नि त। सो अब कोभिडको टेस्ट रेगुलर गर्न जाँदैछु। यहाँ यी नजिकै छ, काम गर्ने ठाउँदेखि नजिकै छ कोभिड टेस्ट सेन्टर। जाने, स्वाब दिने, आउने। उता हाम्रो घर नजिकै गर्दा चाहिँ 24 घन्टामै रिजल्ट आउँथ्यो, तर यिनीहरूले चाहिँ 24 to 48 hours भन्दो रहेछ।
कोरोनाकै कुरा गर्दै गर्दा एउटा छोटो अपडेट पनि दिइहालौँ न त है। बिहिबार पछिल्लो 24 घण्टामा कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या 239 पुगेको थियो। शुक्रबार यो सङ्ख्या 170मा झऱ्यो र शनिबार फेरि यो बढेर 210मा पुगेको छ। यसैलाई मध्यनजर गर्दै अस्ट्रेलियाको सङ्घीय सरकारले एनएसडब्ल्यू राज्य सरकारलाई सेनाको सहयोग लिन आग्रह गरेको थियो। पछिल्लो एक सातादेखि चलिरहेको लकडाउन विरुद्धको प्रदर्शनलाई पनि मध्यनजर राख्दै एनएसडब्ल्यूको राज्य सरकारले सोमबारदेखि सिडनीमा सेना परिचालन गर्ने भएको छ। यसका लागि 300 जना सेना सिडनी आइसकेका छन् र उनीहरूको शनिबार र आइतबारको विशेष तालिम पश्चात सोमबारदेखि उनीहरू परिचालित हुनेछन्। उनीहरूले प्रहरीसँगै रहेर काम गर्नेछन्।
Hello.
Yeah.
And date of birth is the 13th of the 3rd, 2000.
Yeah.
And phone number is 0450 941 658.
Yes.
Have you had a test done before?
Test? Yeah, I have done it like last week. I did it 2 times and once before. Yes.
Alright, so I'll take a swab from your mouth first, followed by both your nostrils, okay? And now up your nose, ready? And all the way. All done. So you'll receive your results through text within 48 hours, okay?
That's all right. Thank you.
Have a good day.
Test सकेर आयो, अब भोलिसम्म त्यही रिजल्ट आउँछ भनेको छ। खासै के हुँदैन, त्यसले कटन बड्स चाहिँ दुईचोटि मुखमा हाल्छ, दुईचोटि नाकको दुईवटा पलहरूमा हाल्छ। अनि त्यो केमिकलले गर्दाखेरि चाहिँ नाक अलिकति पोलेको जस्तो हुन्छ, अलिकति कस्तो ऊ हुन्छ क्या, अलिक भित्र पनि हाल्छ नि त। अनि त्यति हो, त्यति भएर सक्यो। अब भोलि रिजल्ट आउँछ, होप नेगेटिभ आउँछ। योभन्दा पहिला 3चोटि गरेको छु, 3चोटि नेगेटिभ आएको छ। अनि मैले तपाईँहरूलाई आज एउटा कुरा भन्छु भनेको थिएँ। आज त्यो कुरा चाहिँ के हो भने, मैले तपाईँहरूलाई भन्न लागेको कुरा भ्लग के हो? भ्लग के हो? मेरो प्रश्नै यही हो। मलाई थाहा छैन भ्लग के हो भन्ने। आशा छ तपाईँहरूले भनिदिनु हुनेछ। तर भ्लगको विषयमा चाहिँ मसँग एक दुईवटा यस्तो इन्सिडेन्टहरू छ नि, यस्तो इन्सिडेन्टहरू मसँग घटेको छ। त्यो चाहिँ भ्लगको बारेमा थाहा नहुँदा नहुँदै कस्तो भइदियो भने, त्यो भ्लगको बारेमा थाहा नभएको भएर घटेको इन्सिडेन्टहरू, त्यो केही थाहा नभएको भएर। अनि त्यसपछि चाहिँ मैले भ्लग भन्ने सिकेँ यी इन्सिडेन्टहरूले गर्दा। भ्लगको बारेमा चाहिँ एउटा इन्सिडेन्ट छ मसँग। के भयो भने 2017को कुरा हो। 17को अक्टोबर नोभेम्बर, अक्टोबर अथवा नोभेम्बरको कुरा हो। के भयो भने म काठमाडौँ बस्थेँ, काठमाडौँबाट तानसेन गएको थिएँ, घर गएको थिएँ। अनि त्यति बेला मलाई भ्लग भनेको के हो, यो भ्लगिङ अथवा यो डिजिटल त्यति बेला अलिअलि चर्चामा थियो, त्यति साह्रो चर्चामा पनि थिएन। अनि मेरो भाइ चाहिँ घरबाट बाहिर जान लाग्यो, कहाँ जान लाग्यो भने, अनि सिसन बानियाको टिम आएको छ, उनीहरूलाई भेट्न जान लागेको, त्यहाँ शीतलपाटीमा आएको छ अरे, भ्लग बनाउँदैछ, भ्लग बनाउँदैछ भने। को हो सिसन बानिया भनेर सोधेँ मैले। अनि उसले के भन्यो भने भ्लगर हो, भ्लग बनाउँछ यताउति भन्यो। मलाई भ्लग बनेको थाहा छैन। अनि ऊ गयो त्यति बेला, फोटो खिच्यो, आयो, को हो के हो मलाई थाहा छैन। अनि युट्युबमा सर्च गरेँ मैले, भेटियो। अनि गुगल हाने भ्लग भनेर। अनि गुगलमा सर्च गर्दा चाहिँ के भेट्यो भने भ्लग भनेको के हो भने ब्लग, जुन ट्रेडिसनल ब्लगहरू हुन्छ, जुन चाहिँ राइटिङ फर्ममा हुन्छ, त्यसको चाहिँ भिजुअल प्रेजेन्टेसनलाई चाहिँ भ्लग भन्दो रहेछ। भिडियो प्रेजेन्टेसन जुन चाहिँ ब्लग हामीले लेख्थ्यौँ त्यसको चाहिँ एउटा परिष्कृत स्वरूप भनौँ न, मोडिफाइड प्रेजेन्टेसन, त्यो एउटा प्रेजेन्टेसनलाई चाहिँ भ्लग भन्दो रहेछ। अनि त्यति चाहिँ मलाई थाहा थियो। अर्को इन्सिडेन्ट चाहिँ एउटा एम्बेरेसमेन्टवाला फिलिङ छ क्या। त्यो एम्बेरेसमेन्ट भन्न पनि मलाई आउँदैन थियो, मैले इम्ब्रेसमेन्ट भन्थेँ त्यति बेला। अनि इम्ब्रेस भनेको चाहिँ लज्जित हुनु होइन, अनि इम्ब्रेस भनेको चाहिँ अँगालो हाल्नु हुँदो रहेछ। मलाई इम्ब्रेस भन्ने थाहा थिएन। अनि त्यो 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 पनि इन्सिडेन्ट छ, इम्ब्रेसवाला होइन, इम्बेरेसवाला है। अनि त्यही भ्लगवाला। अनि त्यति बेलादेखि चाहिँ म क्लियर रूपमा चाहिँ भ्लग भनेको यो रहेछ, अनि भ्लग चाहिँ यस्तो हुँदो रहेछ भनेर त्यति बेला चाहिँ थाहा पाएको मैले। यो सेकेन्ड इन्सिडेन्टको बारेमा कुरा गर्दाखेरि चाहिँ के भयो भने त्यो स्टुडियोमा न्युज पढ्न जाने बेलामा चाहिँ साँझ 7 बजेको थियो क्या र, त्यो टेबलमा स्क्रिप्ट राखेको रहेछ, एउटा प्रोग्रामको प्रोमो सुट हुँदै रहेछ, अनि त्यसको स्क्रिप्ट राखेको थियो। अनि मैले अब त्यसमा लेखेको थिएँ, अनि मैले सर पढेँ भीलग अनि memes and all these things भनेर। मिम्सलाई मेमे भन्न चाहिँ छोडिसकेको थिएँ त्यति बेलासम्म होइन। मिम भने मिम हुन्छ, मिमी हुँदैन भन्ने, अनि मेमे भन्ने हुँदैन भन्ने चाहिँ त्यति बेलासम्म जो सिकिसकेको थियो। एउटा साथीको चाहिँ साह्रै ठुलो बेइज्जत भएको छ त्यो मिमलाई चाहिँ मेमे भन्दाखेरि। अनि त्यो थाहा पाएर पनि त्यति बेलासम्म मिम भन्न सिकिसकेको थियो। भ्लगलाई चाहिँ भ्लग भन्न सिकिसकेको थिइनँ मैले। भ्लग भनेको मैले खासै धेरै देखेको पनि थिइनँ, अब त्यसलाई के भन्छ भन्ने थाहा पनि थिएन। अनि भीलग भन्थेँ मैले। अनि त्यो पढ्दा पढ्दै मैले भीलग भन्ने, भीलग मिम भन्ने। अनि उतापट्टि एउटा बहिनी थियो, अब उसैको प्रोग्रामको प्रोमो थियो सायद, अनि भीलग भन्दा हाँस्यो। अनि के भयो भनेको भ्लग भन्छ भन्छ। अनि त्यति बेला चाहिँ त्यो एउटा एम्बेरेसमेन्टवाला अझै भन्न आउँदैन मलाई, एम्बेरेसमेन्ट र एम्बेरेसमेन्ट, एम्ब्रेस, यो जिन्दगीभरि नआउनु। अनि त्यति बेला ऊ हाँसेको थियो क्या, अनि त्यो चाहिँ एउटा मोमेन्ट भयो नि त। अनि त्यसपछि चाहिँ मैले मिम भनेको होइन, भ्लग भनेको के हो भनेर गुगल सर्च गरेँ। अनि अब हुन्छ नि त अलिकति हेरेँ युट्युबमा यताउति पनि हेरेँ। अनि भ्लग भनेको ए यो पो रहेछ भ्लग भन्ने, यस्तो रहेछ भन्ने चाहिँ त्यति बेला थाहा भएको थियो। अनि धेरै पछिसम्म पनि म अस्ट्रेलिया आइसक्दाखेरि पनि मलाई भ्लग कसरी बन्छ, कस्तो हुन्छ, यसको कन्टेन्टहरू के हुन्छ भन्ने चाहिँ फेरि थाहा थिएन। मैले भ्लग त्यसरी रेगुलरली अब अरूको भ्लगहरू यताउति हेर्ने पनि थिइनँ। अब अहिले पो युट्युबमा ट्राभल भ्लगहरू हाल्ने अनि नयाँ नयाँ ठाउँ गएको भ्लगहरू हाल्ने चलन आएको त। अब हामी त उही नेपाल टेलिभिजनको घुमघाम भन्ने कार्यक्रम हेरेर हुर्केको मान्छे, अनि त्यसलाई पनि भ्लग भन्दो रहेछ, त्यो पनि एक किसिमको भ्लग रहेछ, थाहा थिएन। अनि यहाँ आइसकेपछि साथीहरूसँग काम गर्ने, अब पढ्ने बेलामा अनि अब साथीहरूसँग भिडियोग्राफीको कुराहरू हुँदै गर्दाखेरि अनि यो सबको कुराहरू हुँदै गर्दाखेरि चाहिँ ए भ्लग भनेको यो हो भनेर अनि एक दुईजना भ्लगरको भ्लगहरू हेर्न पठायो। मलाई अझै पनि त्यो भ्लगहरू हेर्नमा चाहिँ त्यति खास साह्रो इन्ट्रेस्ट चाहिँ लाग्दैन, तर अब चाहिँ बुझ्ने भएको छु कि भ्लग भनेको चाहिँ यस्तो यस्तो हुन्छ भनेर सामान्य आउटलाइन चाहिँ बुझ्ने भएको छु। तर त्यो भ्लगहरू भनेको पुरै यही हो भनेर। अनि त्यसपछि अब भ्लग कसरी बनाउँछ, इन्ट्रेस्टिङ भ्लग कसरी बनाउँछ भन्ने चाहिँ अझै पनि थाहा छैन मलाई त्यो। This was for today, guys. आजको लागि यो भिडियो यति नै। So summarizing the video, what is vlog? Vlog is basically like its name, vlog. Vlog means video log, and anything where you keep your videos and your contents or like something you like to show to the people in the future as a record, that's called log, video log. That's for today. See you in the next video.